देखेको कुरा यही हो, आत्महत्या अस्वस्थताकै चाहिँ लक्षणको रूपमा रहन्छ। मानसिक रोग, शारीरिक रोगहरूको नै यसको धेरै रोल हुन्छ यसको पछाडि।
हजुर।
भनेपछि यो स्वास्थ्यको अङ्गकै रूपमा, समस्याकै रूपमा देखियो र यो कुरा धेरैजसो विकसित मुलुकहरूमा त प्रमाणित भइसकेको छ र उनीहरूले व्यवहारमा पनि ल्याइसकेका छन्। उनीहरूले कानुनी समस्याको रूपमा कानुनी निकायमा दर्ता गर्नुभन्दा पनि स्वास्थ्यमा दर्ता गरेर त्यही अनुसार उपचार गर्छन् अरूको जस्तै, र गर्नुपर्ने पनि त्यही हो। किनभने यसको सही हिसाबले व्यवस्थापन हुन सक्यो, उपचार हुन सक्यो भनेदेखि यसको भनौँ न पछि रोक्न सकिने हुन्छ, होइन?
आत्महत्यालाई चाहिँ हामीले चाहिँ रोक्न सक्छ।
भनेपछि अब यसलाई कानुनी निकायमा दर्ता गरेर सजाय दिँदाखेरि त यसको समाधान कहाँ भएर? त्यसकारण बरु उल्टो के हुन सक्छ त भने, जस्तो अघि भने जस्तै धार्मिक रूपले, सामाजिक रूपले, कानुनी रूपले हामीले अनुपयुक्त खालको दृष्टिकोण राख्यो भने उनीहरू उल्टो उपचारमै आउँदैनन्, उनीहरू आफू उल्टो ढाकछोप गरेर बस्ने, होइन? चाहिँ भएर त त्यो समस्याहरू भित्रभित्रै झन् बढेर जान सक्छ, होइन? अनि अर्को कुरा त हामीले थाहा पनि हुँदैन यो समस्या कतिको छ भनेर। वास्तवमा आत्महत्या एउटा यस्तो समस्या हो जसमा ढाकछोप भएको कारणले गर्दाखेरि, दर्ता नभएको कारणले गर्दाखेरि यकिन यस्तै यति नै छ भनेर जुन आँकडा निकाल्न गाह्रो समस्याहरूमा आत्महत्या पनि पर्छ। र यदि हामीले यो कुरा बुझ्यौँ, होइन, अब सजाय होइन, यो त उपचार गर्नुपर्ने अवस्था हो भन्ने बुझ्यौँ भने यो तथ्याङ्क पनि एकदम सही आउन सक्छ, जुन अहिलेको हाम्रो एउटा जल्दो बल्दो समस्या हो आत्महत्याको कुरा।
समस्या, हजुर।